दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेको छ। झलनाथ खनाल र माधव कुमार नेपालबीच पार्टीभित्र विवाद हुँदा दुई तहमा विभाजन भएको छ। साथै यतिखेर पनि पोखरामा तनावग्रस्त सिर्जना भएको छ। रवि लामिछाने पक्राउको विरोध कार्यक्रममा सहभागी 8 जना रासोपाका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। पोखरामा रासोपा कार्यकर्ता र प्रहरीबीच दोहोरो झडप भएको छ। प्रदर्शनमा प्रहरीद्वारा रबरको गोली र असुर ग्यास प्रहार भएको छ। के कतिजना घाइते भए यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। रवि लामिछानेलाई अदालत पेश गरिएको छ र कति दिनको थप अनुसन्धानको लागि म्याद थपिन्छ यसबारेमा पनि जानकारी दिनेछौँ। साथै 6 अर्ब लगायतमा लागतमा सुन्दरी जलमा नयाँ ट्रिटमेन्ट पोइन्ट बन्दै केपी शर्मा ओलीको ठुलो हात, ओली सरकार ढल्ने सम्भावना देखेपछि देउबासँग बालुवाटारमा आकस्मिक बैठक, यसबारेमा पनि जानकारी। ग्रिन रिभोल्युसनको ठोस कार्यक्रम ल्याउँदै माओवादी कस्तो हुन्छ त मोडल, प्रचण्डको राजनीति अब समाप्त भएकै हो त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीभित्र विवाद बढेपछि समन्वय गर्न कार्यदल गठन भएको छ। एकीकृत समाजवादीको महाधिवेशन प्रस्ताव नेताहरू असन्तुष्ट बनेकाले कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारीको कार्यदल गठन गरिएको हो। पार्टी संरचनामा कार्यदलले पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी उनीहरूलाई पनि केन्द्रीय जिम्मेवारी प्रदान गर्ने तयारी गरेको पार्टीले जनाएको छ। पार्टीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। संगठनलाई थप शुद्धिकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि उनले जानकारी दिए। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्यविभाजन गर्न लागि छ। नेताहरूको सक्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा संगठनिक संरचनामा कार्य विभाजनका लागि गृह कार्य भइरहेको सचिव पाण्डेले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेका पूर्व महासचिव समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच केही दिन अघि गोप्य भेट भएको चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर नेकपा यसलाई विभाजन गर्न लागेको हल्लाबीच ओली र नेपालको भेटवार्ता चलेको बताइएको हो। उनीहरूबीच भेट भएको हो, तर कुराकानी के विषयमा भयो भन्ने थाहा छैन, एक विश्वस्त स्रोतले भन्यो। कार्तिक 7 गतेपछि माधव नेपाल विदेश जानु अघि उनीहरू भेटघाट भएको स्रोतले बताएको छ। यद्यपि कतैबाट पनि यसको स्वतन्त्र पुष्टि भने हुन सकिरहेको छैन। बेला बखत ओली र नेपालबीच गोप्य भेटघाट हुने गरेको बताउन थालिएको छ। उनीहरूबीच भेटवार्ता भएको विषय लामो समय बाहिर आउने गरेको विगतका उदाहरण रहेकाले यसपटक पनि त्यस्तै हुन सक्ने सम्भावना रहेको बताइन्छ। कार्तिक 5 गते विपक्षी दलका नेताहरू सहित ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका नेपाल र ओलीबीच सामान्य भनाभन समेत भएको थियो। उक्त भनाभनबाटै ओली नेपाल भेटको अवसर जुरेको बताइन्छ। कार्तिक 5 गते समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा रवि लामिछानेलाई मात्र पक्राउ गरेको र सहकारी समस्या उत्पन्न हुनु रवि मात्रै कारक नभएको बताएर कुराकानी सुरु गरेका थिए। यसबाट उनीहरूबीच बोली खुला भई भेटघाट भएको स्रोतले बताएको छ। अहिले माधव कुमार नेपाल विदेशमा छन्। कार्तिक 5 पछि भएको भेटवार्तामा पार्टी एकता कि समायोजन भन्ने विषयमा छलफल चलेको बताइए पनि दुवै नेता एकअर्काप्रति सकारात्मक नभएकाले राजनीतिक बजारले उनीहरूको भेटवार्तालाई विश्वास गर्न सकिरहेको छैन। बालुवाटार छलफलमा एमाले नेकपा यसबीचको तितो सम्बन्धबारे कुराकानी भएको थिएन। त्यहाँ बोलचाल हुने वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै कारण बनेका थिए। बालुवाटारमा भएको छलफलमा सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि लामिछानेले दिएको भिडियो सन्देशको विषय पनि उठाइएको थियो। नेकपा एमाले मिसन 2084 को अभियान चलाइरहेको र माओवादी केन्द्रलाई टाढा राखेर चुनाव लड्ने भएपछि पुराना एक ठाउँमा आउन सकिन्छ कि भन्ने कोसिस भइरहेको हुन सक्ने सम्भावनालाई टार्ने अवस्था नभएको बताइएको छ। कार्तिक 5मा बालुवाटारमा ओली र नेपालबीच खुलेको बोलचाल भेटघाटमा परिणत भएको बताइन्छ। रविको विषयमा ओलीले टिप्पणी गर्दा संस्कारको कुरा उठाएका थिए, तर नेपालले यो विषयलाई ओलीले नै मलजल गरेको जवाब दिएका थिए।
दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेको समर्थनमा आज पोखरामा नाराबाजी सहित प्रदर्शन गरिरहेका रासोपाका कार्यकर्तामाथि प्रहरीले असुर ग्यास प्रहार गरेको छ। निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न खोजेपछि 3 राउन्ड असुर ग्यास प्रहार गरिएको कास्की प्रहरीले जानकारी दिएको छ। लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउनु अघिदेखि नै मंगलबार रासोपाका नेता कार्यकर्ताले सडकमा प्रदर्शन थालेका थिए। रासोपा कार्यकर्ता वाई चोकतर्फ गइरहेका थिए। सोही क्रममा प्रहरीले उनीहरूलाई रत्नचोकमा नै रोकेर असुर ग्यास हानेको हो। लामिछानेको समर्थनमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा अहिले बहस भइरहेको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पनि म्याद थपका लागि आज अदालतमा उपस्थित गराइने भएको छ। जोशी असोज 6 गतेदेखि हिरासतमा छन् भने लामिछानेलाई कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइएको थियो। लामिछानेले सुरुमा 6 दिन त्यसपछि 7 दिन अदालतमाबाट म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। कार्तिक 14 मा म्याद सकिए पनि तिहार बिदा भएकाले आज मंगलबार उनलाई अदालतमा उपस्थित गराइएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने र जोशीसँगै उस्तै कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई पनि म्याद थपको अनुमतिका लागि अदालतमा उपस्थित गराइएको छ। साथै सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई झन्डै 30 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले माग गरेको छ। आज मंगलबार कास्की जिल्ला अदालतमा म्याद थपबारे भएको बहसमा सरकारी वकिलको कार्यालयबाट लामिछानेमाथि अनुसन्धान बाँकी नै रहेकाले अझै 30 दिन म्याद लिएर हिरासतमा राख्न माग गरिएको हो। सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण लगायतका विषयमा अनुसन्धान बाँकी नै रहेकाले 30 दिनको म्याद लिएर हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको जानकारी दिइन्। सरकारी वकिलको कार्यालयको तर्फबाट जिल्ला न्यायाधीश वक्ता कमला पाण्डे, सहायक जिल्ला न्यायाधीश वक्ता विपिन राज तिवारी र शान्तिदेवी शर्माले बहस गरेका थिए। जारवाला कृष्णराज जैसीको तर्फबाट अधिवक्ता युवराज पराजुलले बहस गरेका थिए। त्यस्तै रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता नारायण पोखरेल सहित बहस गरेका थिए। त्यस्तै छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका छन्। लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। छविलाल जोशीलाई भने त्योभन्दा एक हप्ता पहिले नै पक्राउ गरिएको हो। दर्शक महानुभाव, त्यसगरी सरकारको निर्देशन र निर्णयको पनि पालना गर्न छाडेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि कारबाहीको तयारी गरिएको छ। सरकारले दशैंताका लिखित स्पष्टीकरण सोधे पनि कुलमान घिसिङले टेरेका थिएनन्। तिहारका कारण सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको थिएन, तर अब दुई विकल्पमा कारबाहीको तयारी गरिएको छ। प्राधिकरणका ठेक्कामा मोटो रकम असुल गर्ने गरेका घिसिङमाथि अख्तियार र सम्पत्ति शुद्धिकरणमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसअघि बर्खास्त नै गर्ने तयारी गरेका थिए, तर सार्वजनिक खपतका लागि उद्योगको लाइन काटेर बजार पिटिरहेका घिसिङले फेरि सरकारको निर्देशन विपरीत लाइन काटेका थिए। त्यही भएर प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री दीपक खड्का, कानुन मन्त्रालयका सचिव, ऊर्जा मन्त्रालयका सचिवालयको छलफलले घिसिङलाई कारबाहीका लागि दुई विकल्प तयार पारेको थियो। सरकारले विद्युत प्राधिकरण ऐन 2041लाई केही संशोधन गरेर प्राधिकरणका प्रबन्ध निर्देशकका केही अधिकार कटौती गर्ने समेत विकल्प तयार पारेको छ। यसका लागि सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। अधिकार कटौती मात्र होइन, सरकारले घिसिङलाई विभागीय सरुवा समेत गर्ने अर्को विकल्प पनि अगाडि सारेको छ। कुलमान घिसिङको कार्यकाल 9 महिना बाँकी छ। कार्यकाल अघि नै हटाउँदा अदालतले स्टे अर्डर दिन सक्ने भएकाले सरुवा गर्ने तयारी सरकारले गरेको छ। यसअघि 2078मा तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धन सरकारले पनि प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र शेख शाक्यलाई हुतरनदेव शाक्यलाई ऊर्जा आयोगमा सरुवा गरेको थियो। उनलाई सरुवा गरेर कुलमान घिसिङलाई दोस्रो पटक नियुक्ति दिलाइएको थियो। कुलमान घिसिङको नियुक्ति बदर गरी आफ्नो पुनर्बहालीका लागि शाक्यले सर्वोच्च अदालतमा रिट दायर गरे पनि हालसम्म भने छिनोपानो हुन सकिरहेको छैन। प्राधिकरणका प्रबन्ध निर्देशक लामिछानेलाई निर्देशकलाई सरुवा गर्न सक्ने नजिर रहेकाले सरकारले घिसिङलाई सरुवा गर्न थालेको छ।